विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरसको जोखिममा नेपाल समेत परेपछि सीमावर्ती जिल्ला झापाको व्यापार सुस्ताउँदै गएको छ। झापाका मुख्य बजारहरू दमक, बिर्तामोड, काँकडभिट्टा, भद्रपुर लगायतका स्थानहरूमा चहल पहल कम हुन थालेको छ। आन्तरिक तथा बाह्य पर्यटकको संख्या ह्वात्तै घटेको छ। बजारमा उपभोक्ताको कम उपस्थितिका कारण यातायात व्यवसाय र अन्य व्यापार क्षेत्रमा आर्थिक कारोबार सुस्ताउँदै गएको व्यापारीहरूको भनाइ छ।
हाम्रो व्यापार सबै खतम भइसकेको छ। कोही कस्टमर पनि आउँदैनन्, कोही मान्छे पनि आउँदैनन्। त्यसले गर्दा त हामी यहाँ बिजोग भएर बसिरहेको छौँ। असर पुरै 3 दिन भइसक्यो, व्यापार एकदम पुरा ठप भइसकेको छ।
बजारमा मानिसहरूको चहलपहल घटेपछि त्यसको प्रभाव होटल व्यवसायमा समेत परेको छ। करोडौं लगानी गरेर खोलेका होटल तथा लजहरू अहिले सुनसान जस्तै छन्।
व्यवसायहरू सबै धराशायी छ। दिनमा 50,000 बिक्ने होटलहरू अहिले 5,000मा झरेका छन् भने अवस्था एकदम कन्डिसन एकदम लास्टै भएर व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था भएको अवस्था छ यहाँ।
कोरोना संक्रमण भारतमा समेत फैलिएपछि नाकाको कडाइले सीमावर्ती झापाका कतिपय अत्यावश्यक सामग्रीको कालोबजारी तथा अभाव भइरहेको छ। कोरोना संक्रमण भारतमा समेत फैलिएपछि नाकाको कडाइले सीमावर्ती झापामा कतिपय अत्यावश्यक सामग्रीको कालोबजारी तथा अभाव भइरहेको छ। कृत्रिम अभाव रोक्न प्रशासनले अनुगमन सुरु गरे पनि लुकीछिपी कालोबजारी भइरहेको छ।
बजार अनुगमनलाई अत्यन्तै सूक्ष्म ढङ्गले र अत्यन्तै सकारात्मक ढङ्गले हामी जानेछौँ र केही यसको लागि हामीले प्रयत्न गर्नेछौँ र यसको लागि सबैको उत्तिकै बराबरी सहयोग, सहकार्य र समन्वयको जरुरी भन्ने आवश्यक छ।
स्थानीय प्रशासनले बताए जस्तो झापाका बजार भने राज्यको पूर्ण नियन्त्रणमा नरहेको र केही वस्तुको कृत्रिम अभाव कायमै रहेको व्यवसायीको भनाइ छ।
कृत्रिम अभाव खडा गरेर जुन एक प्रकारको एजेन्ट लाइनका व्यापारीहरूले गरेको छ, यो काममा सरकारको ध्यान जानुपर्छ, सम्बन्धित जिल्ला प्रशासनको पनि ध्यान जानुपर्छ। यो काममा निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले उनीहरूलाई एक दुई पटक सचेत पनि गरिसकेका छौँ।
कोरोनाको त्रासका कारण झापाका सीमा नाकाहरू काँकडभिट्टा, भद्रपुर, टाघन, डुब्बा, गौरीगञ्ज र भरतपुर विमानस्थलमा कोरोना भाइरस परामर्श तथा प्राथमिक परीक्षण कक्ष स्थापना गरिएका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।